बुढा रातभरि घुर्छन्, घुरेर म रातभरि सुत्न पाउँदिनँ, अर्को कोठामा सुत्न हुन्छ कि हुँदैन दिदी? कतिको परेको छ, कतिजनालाई परेको छ यो कुरा? अर्को कोठामा सुते भइहाल्छ नि, के फरक पर्छ त? तर घुर्न चाहिँ किन घुर्नु भयो? एकचोटि जचाउनु लाने हो कि घाँटी मोटो भएर हो कि मोटोपन भएर हो कि टन्सिल बढेर हो कि अथवा रक्सी खाएर सुत्नुहुन्छ कि किन घुरिरहनु भएको छ त भनेर मेरो प्रश्न आयो कि होइन। निन्द्राको गडबडी भयो भने पनि त घुरिन्छ नि, त्यो त राम्रो होइन। धेरै लामो समय घुर्यो भने त उच्च रक्तचाप हुन्छ भनौँ, धेरै कुराहरू हुन्छ कि घुर्ने भनेको राम्रो होइन नि त। उसको शारीरिक अवस्था के के भइरहेको छ त्यसलाई उपचार गर्नु पऱ्यो भने। होइन दिदी फेरि अलग्गै सुत्यो भने दूरी बढ्छ कि, अहिले नै त्यसै त्यति राम्रो बोलचाल छैन, पुरुष प्रधान देश हो, अब टिपिकल त्यही नै हो, ठुलो जोइन्ट फ्यामिलीमा बस्छौँ, झगडा हुन्छ होला, अब फेरि अर्काले के भन्लान्, कुरा काट्लान्, म त मै बिरामी हुन लाएँ, रातभरि निद्रा सुत्न नपाएर बुढो घुर्या घुरे गरेर के गर्ने होला? साथीहरू हजुरहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्छ लेख्नु न है यस्तो अवस्थामा। ल यो चाहिँ तपाईँलाई होइन होला, तपाईँको वरिपरि कसैले घुरिरहनु भएको छ अथवा तपाईँले पनि घुरिरहनु भएको छ, तपाईँको परिवारले भनिरहेको छ भने चाहिँ यो हेर, यो चाहिँ नि जान्नुपर्ने कुरा हो कि किन मान्छेले घुर्छ, किन घुर्छ। मान्छेहरू सुन्दाखेरि के गर्छ नि, मलाई पनि बच्चाहरूले मामा घुरिस् भन्छ क्या कहिलेकाहीँ। हामी पछाडि पऱ्यो सुतेको बेलामा क्या, उत्तान सुतेको बेलामा धेरै घुरिन्छ नि, त्यस्तो छ भने चाहिँ साइडमा सुत्ने है, एकातिर पल्टेर सुत्ने है, कोल्टेर। अब होइन म त जसुकै कोल्टेर सुते पनि राति उठ्दाखेरि त पछाडि नै सुत्छु भनेर भन्ला नि कसैले। त्यस्तो भने पछाडि चाहिँ एउटा टी सर्टमा पछाडिको त्यो माथिको सर्टमा चाहिँ नि बल जो सिलाएर राख्ने, ताकि पछाडि फर्किने बित्तिकै असिलो हुन्छ, अनि फेरि उतान पर्ने बित्तिकै अनि फेरि साइडमा कोल्टे फर्किनुहुन्छ, त्यो पनि गर्नुपर्ने हुनसक्छ क्या कहिलेकाहीँ है। अब घुर्न चाहिँ नि किन घुरिरहनु भएको छ भन्दाखेरि तपाईँको सास प्रश्वास नलीमा चाहिँ केही कुराले अब्स्ट्रक्ट भएर होइन, केही कुराले बन्द गरिदिएको छ अथवा के भएर भइरहेको छ। जस्तै अब कस्तो हुन्छ भन्दाखेरि हामी सुत्दाखेरि यहाँनिरको मसल्सहरू सबै रिल्याक्स हुन्छ अनि हाम्रो त्यो सास प्रश्वास गरी नलीमा गएर त्यसले ब्लक गरिदिन्छ कि, त्यो गरिदियो भने हुनसक्छ। अब त्यो रिल्याक्स एकदमै भएको बेलामा चाहिँ के के कारणले हुनसक्छ भन्ने कुराहरू के होइन। एउटा चाहिँ स्लिप एप्निया भन्ने हुन्छ होइन। एउटा चाहिँ नि कस्तो हुन्छ भन्दा राति तपाईँहरूले याद गर्नुभएको छ कि छैन, निदाइरहेको बेलामा चाहिँ नि लामो लामो सास फेरेर सासै रोकिने अनि अर्को मान्छेले झट्काएर त्यो ऐठन आयो भनेको जस्तो हुन्छ नि, अर्को मान्छेले उठाइदिनु पर्ने टाइपको के। त्यो भयो भने चाहिँ कतै यो सासको नली पुरै बन्द भएर सास प्रश्वासमै गाह्रो भएर चाहिँ नि मस्तिष्कमा अक्सिजन नपुगेर उठाउनु त्यो बिउताउनको लागि पनि त्यो पनि भएको हुनसक्छ कि होइन। अरू कस्तो हुन्छ भन्दाखेरि अब घुर्ने त विभिन्न खालको हुन्छ, कोही चाहिँ नि त्यो सिठी फुकेको जस्तो, कसैले चाहिँ नि घुर घुर गरेको जस्तो, कसैले अब विभिन्न खालको आउँछ नि। बच्चाहरू घुर्ने भनेको बच्चालाई रुगाखोकी लागेको छ भने, सिगानले अड्काएको छ, त्यहाँबाट सिक्रिसन धेरै भएको छ भने होइन, त्योहरू भए पनि हुन्छ। अथवा टन्सिल बढेको छ भने त्यहाँ सास फेर्ने ठाउँमा नै जाने आउनलाई अब्स्ट्रक्ट भएको सानो, अब भनौँ यतिको खुलेर गइरहेको छ पाइपमा भने भनौँ न, यतिको ठुलो पुवालबाट चाहिँ नि सास प्रश्वास भइरहेको छ भने घटेर सानो भएबाट सानो पुवालबाट जाँदाखेरि के हुन्छ त भन्दाखेरि त्यहाँनिर अब्स्ट्रक्ट भएर त्यो छुट्टै खालको विभिन्न खालको आवाज आउँछ नि, सिटी बजाउँदाखेरि जस्तो देख्नुहुन्छ नि, त्यस्तै त भयो नि होइन। अब घुर्नी चाहिँ नि तपाईँहरू कतिको ओल्टे परेको छ, कोल्टे परेको छ, कतिजना घुर्ने मान्छेहरू चाहिँ नि राति जसुकै सुते पनि बिहान उठ्दाखेरि निद्रा नपुगेको जस्तो नि, आलस्य भइराख्ने छ नि, मेन्टल क्ल्यारिटी हुँदैन, सोच्न नसक्ने, ध्यान दिन नसक्नेहरू भइरहेको हुन्छ होइन। अनि थकै लाग्ने, जतिखेर पनि सुत्न पाए हुन्थ्यो कि सुत्न पाए जस्तो हुने हो जस्तोहरू हुन्छ। अनि उठ्दाखेरि ओठ धेरै फुट्छ भने पनि कतै घुरेको छ कि मुखबाट सास फेऱ्यो भने नाकबाट अब्स्ट्रक्सन भइरहेको छ, नाकबाट बन्द भइरहेको छ भने होइन। अनि टाउको दुख्ने हुन्छ, अर्को चाहिँ झर्किने, चिटचिट लाग्ने होइन, त्यस्तोहरू पनि हुनसक्छ। अब यस्तोलाई चाहिँ के के कारणले, अब कारण त हामीले भनिसक्यौँ के केले गर्नु हुनसक्छ भनेर है। कसै कसैको चाहिँ नि माथिको यो माथिको च्यापु हुन्छ नि, च्यापु नै एकदम साँगुरो भएको पनि हुनसक्छ कि, अनि त्यसले गर्दाखेरि त्यहाँको मसल धेरै रिल्याक्स भएर त्यहाँको त्यो श्वास प्रश्वासलाई नै बन्द गरिदिने खालको हुनसक्छ। विभिन्न खालको हाम्रो चाहिँ नि ग्रन्थीहरू हुन्छ क्या, टन्सिल्स भनेको चाहिँ नि यो तपाईँले आ गर्नुभयो भने त्यहाँ एउटामा चाहिँ एउटा झुन्डेको हुन्छ जिब्रोमाथि के, त्यसलाई युभुला भन्छ, त्यसले पनि ब्लक गर्छ। अनि त्यसको साइड साइडमा त दुईवटा सानो सानो डल्लो ग्रन्थ टन्सिल भन्छ होइन, त्यो चाहिँ नि बच्चाहरूमा धेरै जसो इन्फेक्सन भइराख्यो, घाँटी दुख्यो भने, तपाईँले नाकमा घाँटी दुख्यो भने त रातभर यत्रो यत्रो त्यो यता साइड साइडमा देखिन्छ नि टन्सिलहरू, त्यो हुनसक्छ।
सक्छ, अथवा एडिनोइड्स अथवा त्यो अर्को ग्रन्थि हुन्छ त्योभन्दा पछाडि, अथवा तपाईँको निदाएको बेलामा तपाईँको जिब्रोले गएर पछाडि गएर रिल्याक्स भएर त्यो पछाडिको त्यो श्वास प्रश्वासलाई बन्द गरिदिन पनि सक्छ है। अर्को चाहिँ तपाईँ जसरी उमेर बढ्दै गयो भने पनि तपाईँको मसलहरूको धेरै ल्याक्स भएर त्यो गएर पनि त्यसले ब्लक गर्न सक्छ होइन। जुन एउटा बिउजिँदाखेरि त एउटा सबै मसलले टाइट गरिरहेको छ, तर सुत्दाखेरि के भन्छ रिल्याक्स भएलाई त्यसको टोन डिक्रिज भएर पनि हुनसक्छ होइन। अनि त्यसपछि एयरवे पनि कन्स्ट्रिक्ट हुँदै जान्छ। अनि अर्को चाहिँ रक्सी अथवा कुनै खालको मद्यपान अथवा कुनै खालको मस्तिष्कको त्यो दिमागलाई चाहिँ नि लट्ठ पार्ने खालको औषधि खाइरहनु भएको छ, त्यस्तोले पनि हुनसक्छ है। अथवा कुनै मसल रिल्याक्सर औषधिहरू खाइरहनु भएको छ, त्यसले पनि मसल रिल्याक्स गरिदियो पनि हुनसक्छ। अब त्यहीँको एउटा चाहिँ नि वरिपरिको मसल भनौँ, यो पाइपमा वरिपरिको मसलमा केही खराबी भयो भने, केही कुरा चाहिँ बाहिरबाट अब्स्ट्रक्ट गर्यो भने, केही भएर सानो भयो भने भनौँ, उमेर सँगसँगै सानो हुँदै गयो, यहाँबाट अब त यहाँबाट यताबाट पनि टन्सिल छ, यताबाट पनि टन्सिल छ भने त यहाँ सानो हुँदै गयो, अथवा माथिबाट युभुला भन्ने त्यो माथिबाट तल के पो भन्छ त्यसलाई बिर्सेँ, त्यो एउटा यस्तो झुन्डेको हुन्छ नि मुखमा यसो हेर्नुभयो भने। अनि अर्को चाहिँ हुन्छ नि हाम्रो नाकैमा कहिलेकाहीँ चाहिँ नि एकातिर ब्लक भयो भने के यो नाकको डाँडीको भित्रपट्टि नै यता र उता बाङ्गियो, तपाईँको एलर्जीहरू धेरै छ भने त्यस्तोहरू पनि हुनसक्छ है, त्यसले गर्दाखेरि ब्लक हुन्छ। अनि केटाहरूमा चाहिँ नि धेरै हुन्छ यो चाहिँ नि घुर्नी। परिवारमा पनि छ भने त्यहाँ केही न केही खालको एनाटोमिकल्ली नै भनेको त तपाईँको बन्दाखेरि नै बनोटमा नै केही फरक भएर पनि हुनसक्छ है। अब त्यसपछि अर्को चाहिँ सबभन्दा ठुलो तपाईँको मोटोपनले गर्दाखेरि तपाईँको त्यसले चाहिँ नि तपाईँको घाँटी मोटो छ, शरीरले पेट पनि ठुलो छ भने त्यो पनि हुनसक्छ होइन। यो ठिक हो कि बेठिक हो कि किन यो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्ने जरुरी कुरा चाहिँ यसले गर्दाखेरि तपाईँको निन्द्रा पुग्दैन, निन्द्रा नपुगेपछि तपाईँको राम्रोसँग फङ्सन गर्न सक्नुहुन्न। त्यसमाथि गएर अर्को चाहिँ नि उच्च रक्तचाप हुन सक्ने सम्भावना हुन्छ, त्यसले गर्दाखेरि हार्ट एट्याकहरू पनि हुन सक्ने चान्स हुन्छ, मुटुको रगत मुटुमा आघात हुनु पनि हुनसक्छ है। अनि तपाईँलाई सधैँ चाहिँ नि रगत कमी, अक्सिजन कम भयो भने मस्तिष्कमा सुत्दाखेरि सधैँ सास रोकिने, फेरि उठाइनु पनि बिउजिनु पनि फेरि रोकिनु भयो भने तपाईँलाई पछि गएर चाहिँ नि बिर्सिने समस्याहरू आउन सक्ने सम्भावना हुन्छ, किनकि निन्द्रा पुग्नु, गहिरो निन्द्रा हुनु एकदमै जरुरी हुन्छ है। त्यो कुराले। अनि अर्को वरिपरिको मान्छेलाई पनि फरक पार्न सक्छ। अब तपाईँलाई यो कहिले उपचार गर्न जाने त, घुर्नी भनेको सामान्य हो, कहिलेकाहीँ रक्सी खाएको बेलामा तपाईँले रक्सी खाएको मान्छेले घुरेको देख्नुहुन्छ नि धेरै जसो, किनकि उनीहरूको मसल यति रिल्याक्स हुन्छ कि त्यो आफ्नै मसलले पनि आफ्नै घाँटीमा आफैले थिचेर रगतको के अरे त्यो एयरवे ब्लक भएको हुनसक्छ कि श्वास प्रश्वास, त्यही भएर पनि हुनसक्छ होइन। अब अर्को चाहिँ नि यो गर्नुपर्ने जरुरी त अब तपाईँको सबै लिङ्क छ नि त। हाम्रो निन्द्रा पुगेन भने हाम्रो शरीरमा आलस्य हुन्छ, खाना धेरै खाइन्छ, डायबिटिज हुने चान्स हुन्छ, मोटोपन धेरै हुन्छ, अर्को चाहिँ नि उच्च रक्तचाप हुन्छ, मस्तिष्कमा आघात हुन्छ, मुटुमा हान्छ, शरीरको हरेक भागलाई चाहिँ फरक पार्छ। निदाउनु एकदमै जरुरी छ। पछि गएर बिर्सने समस्या आउन सक्छ, सम्झिने सकिँदैन पढेको कुरा होइन, ध्यान दिन सकिँदैन, झगडा हुन्छ, सम्बन्ध राम्रो हुँदैन, फेरि एउटा पछि अर्को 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 भइरहेको छ है। अर्को अब हामीले के गर्न सकिन्छ भन्दाखेरि हामीले अब पहिला त लाइफस्टाइलै चेन्ज गर्नु पऱ्यो, मद्यपान छोड्नु पऱ्यो, कुनै खालको औषधिहरू त्यस्तो प्रयोग गर्नुहुन्छ, कसैको लतै परेको हुन्छ, आदतै हुन्छ अथवा हुन्छ नि त्यो फरक भयो। अनि त्यसपछि तपाईँ मोटोपन त घटाउनु परिहाल्यो है। अनि कुनै खालको तपाईँलाई रुगाखोकी लागेको छ अथवा एलर्जी छ भने औषधि नखाइकन बस्नुपर्छ भनेको जस्तो भइरहेको हुन्छ होइन। औषधि खाएर बरु सहिलोसँग तपाईँ सुत्नुहुन्छ, आफ्नो पनि स्वास्थ्य अर्काको स्वास्थ्यलाई पनि फरक पर्छ भने त्यो त्यसले चाहिँ उपचार गर्नुपर्ने हुन्छ। कहिले उपचार गर्ने भन्दाखेरि वरिपरिको मान्छेलाई पनि फरक परेको छ भने मलाई त केही फरक परेको छैन जस्तो लाग्छ, तर तपाईँलाई पनि थाहा हुँदैन क्या त्यसले फरक पारिरहेछ भनेर। यसको लागि चाहिँ नि अर्को स्लिप स्टडी भन्ने हुन्छ होइन। कस्तो हुन्छ भने तपाईँको गएर कसरी सुत्ने, कसरी निदाइरहनु भएको छ, तपाईँ त निदाइरहनु भएको छ, तर तपाईँले गहिरो निन्द्रा पाइरहनु भएको छ कि छैन, तपाईँको अक्सिजन सप्लाई कति छ, तपाईँको ब्लड प्रेसर कस्तो हुन्छ, हार्ट रेट कस्तो हुन्छ, तपाईँको स्लिपको वेभ कस्तो हुन्छ होइन, राति सुत्दाखेरि तपाईँले गहिरो गरेर सुत्न सक्नुभएको छ कि छैन भन्ने कुराहरू चाहिँ नि त्यो थाहा हुन्छ। अनि अर्को चाहिँ एउटा मेसिनै पाइन्छ क्या, त्यो मेसिन लगाएर सुत्यो भने चाहिँ त्यसले हावा अक्सिजन चाहिँ नि धेरै तपाईँ सुत्दाखेरि त्यो प्रेसर दिएर तपाईँकोमा धेरै अक्सिजन जाने, तपाईँ राति राति घरिघरि बिउजिनु नपर्ने हुन्छ नि। हामी बिउजिन्छौँ नि राति, किनकि धेरै घुर्दा घुर्ने मोटो मान्छेहरू अथवा त्यो सुत्दाखेरि किन हुन्छ भन्दाखेरि त्यो मस्तिष्कमा अक्सिजन पुग्दैन, अनि त्यसपछि ए बिउजी सास फेर भनेर झकझकाएको हो नि त। त्यही भएर हामीले त्यो प्रेसरबाट मेसिन लगाएर यो अक्सिजन यो हावा दिएपछि चाहिँ के हुन्छ भन्दाखेरि जब त्यो सप्लाई भइराख्ने भयो नि, तपाईँ गहिरो निन्द्रामा जानुभयो। अब किन महत्त्वपूर्ण छ भन्दाखेरि तपाईँको मस्तिष्कमा रगतको सप्लाई के अरे अक्सिजनको सप्लाई हुँदै कम हुँदै हुँदै गयो भने त्यहाँबाट आउने फरक चेन्जेसहरू भयो, फोकस गर्न गाह्रो हुने भयो, जतिखेर पनि आलस्य थकाइ लाग्ने भयो, आफूले फङ्सन गर्न सकिएन, मुटुलाई हानि भयो, निन्द्रा पुगेन भने मुटुलाई हान्छ, उच्च रक्तचाप हुन्छ, दिमागको आघात हुन्छ है, अनि त्यसपछि मधुमेह हुन्छ। कहिले हुन्छ, कहिले जाने त उपचार गर्न भन्दाखेरि यसरी अब श्रीमतीसँग, तपाईँको श्रीमती अथवा श्रीमानसँग सोध्नु क्या, मैले घुर्छु कि घुर्दिनँ, घरको मान्छेलाई सबैजनाले घुर्छ कि घुर्दैन सोध्ने। र अनि अब के के छ त्यसमा तपाईँले जीवनमा परिवर्तन गर्न सक्नुहुन्छ है सक्नुहुन्न, के के कुराहरू है। स्लिप स्टडी भन्ने हुन्छ, नेपालमा पनि छ, त्यो गर्नुहोस्। अनि त्यसपछि तपाईँलाई झर्को लाग्छ, चिटचिट हुन्छ। अब उहाँले मेरो बुढा चाहिँ नि यस्तो चिटचिट मान्छ, राम्रो छैन, यस्तै छ भनेर भन्ने बित्तिकै मैले बुझिसकेँ कि उसको निन्द्रै पुगेको छैन कहिले पनि। भनेपछि ऊ त जहिले पनि त्यो चिटचिट सानो सानो कुरा रिसाइराख्ने, झकझकिराख्ने हो भन्ने खालको भयो। अनि त्यसमाथि गएर रक्सी कतिको खान्छ त्यो पनि मैले चाहिँ थाहा भएन होइन, त्यो पनि महत्त्वपूर्ण छ क्या है। यो कुराहरू चाहिँ नि के कारणले मलाई चाहिँ नि यसरी घुरिरहेको छु, के गर्न सकिन्छ, के गर्ने भन्ने कुराहरू भयो। अनि बच्चाले पनि घुरेको सामान्य होइन, बच्चाको पनि घुरेको छ भने चाहिँ नि उसको टन्सिल बढेको छ कि अथवा नाकमा बन्द भएको छ कि के भइरहेको छ भन्ने कुराहरू चाहिँ थाहा पाउनु जरुरी छ, किनकि उसले राम्रोसँग पढ्न सक्ने, ध्यान दिन नसक्ने पनि सम्भावना हुन्छ है। घुर्ने भनेको सामान्य होइन, घुर्नीलाई उपचार गर्नुपर्छ। यो बहिनीलाई चाहिँ मैले बुढासँगलाई भन्ने, सिधा सिधा भन्ने, तपाईँ घुरिरहनु भएको छ, घुर्ने त विभिन्न कारणले हुँदो रहेछ है, के के गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब एकचोटि हेरेरै बस्नु कि ऊ राति घुर्दाखेरि ऊ छेउमा पल्टिँदा घुर्छ कि धेरै, कि छेउ अत्याउनु पर्दा घुर्छ कि कहिले धेरै घुर्छ, अनि घुर्दाखेरि चाहिँ ऊ चाहिँ नि छटपटाएको जस्तो भएर ऐठन आएको जस्तो भन्छौँ नि हामीले, त्यस्तो भएर उठ्छ कि होइन। राति गरेर होइन घुर्दै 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 जान्छ, अनि बिस्तारै सासै रोकिन्छ, अनि फेरि बिउजिन्छ, अनि फेरि घुर्दै घुर्दै जान्छ, अनि फेरि सास रोकिन्छ, त्यस्तो खालको हुन्छ क्या है। यो चाहिँ अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्छ कि, यो मोस्ट कमन चाहिँ त्यो छ। हाम्रोतिर त्यति धेरै चाहिँ नि उपचार भएको देखिएको छैन। अब यहाँ अर्कै रुममा सुत्नुभन्दा नि ए दुस्ती पो दुरी पो बढ्ने हो कि भनेर भनेर सोद्धाखेरि म त हे भगवान्, यहाँ त रोग लागिरहेको छ, रोगको उपचार गर्नु छ, एउटा समस्या आएको छ है, त्यो भन्ने कुरामा चाहिँ नि कसरी गराउने होला भन्ने तपाईँहरूलाई पनि केही आइडिया छ भने लेख्नु न है। म चाहिँ नि डक्टरको उपचार गर्न जानु भन्छु, तपाईँहरूको पनि केही छ भने।